नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष कर्मचारी सञ्चय कोष लोकसेवा आयोगले सोधेको पाँचौं तह प्रमुख सहायक जुन चाहिँ नायब सुब्बा सरहको हो, उक्त एक्जामको फर्स्ट पेपरमा सोधिएको सामान्य ज्ञान, व्यवस्थापन, लेखा तथा सूचना प्रविधि अन्तर्गतको मल्टिपल चोइस क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर यो भिडियोमा चर्चा गर्नेवाला छु। सो फर्स्ट रहेको छ बौद्ध धर्मावलम्बीहरू समुदायमा माइली छोरीलाई गुम्बामा रेखदेख गर्न राखिने प्रथालाई चाहिँ हामीले झुमा प्रथा भनिन्छ। यहाँ माइली छोरी भनेको छ है, माइलो छोरा भनेका भए चाहिँ ढावा हुन्थ्यो है, फेरि यो कुरा ख्याल गर्नुपर्छ। र 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा जात जाति रहेका छन् भनेर सोधेको छ, 142वटा। त्यसै गरी चाहिँ नेपालमा कमैया प्रथा भनेको छ 2057 साल साउनको 2 गते भएको भने भोट बर्मेली भाषा अन्तर्गत कुन पर्दछ भन्यो भने चाहिँ मैथिली, हिन्दी, उर्दू चाहिँ यो चाहिँ तपाईँको भारोपेली अन्तर्गत पर्छ भने भोट बर्मेली अन्तर्गत यो तिब्बती भाषा पनि भनिन्छ यो भाषा समूहलाई। मगर भाषा जनजाति भाषाहरू समुदायले बोल्ने भाषा हो यो। र दमिनी भिर कृतिका लेखक को हुन् त भन्दा राजन मुकारुङ हुन् है। त्यसैगरी बौद्ध धर्मका 6वटा गौरवमय विहारहरूमध्ये तक्षशिला महाविहार कुन देशमा पर्छ भन्यो भने पाकिस्तान। त्यसैगरी नेपालको 16औं योजना आवधिक योजनाले निर्धारण गरेका सुशासनका राष्ट्रिय लक्ष्यका सूचकहरू कतिवटा रहेका छन् भनेको छ। 16औं योजनाको सोच के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। सुशासन अन्तर्गत 10वटा लक्ष्य, सामाजिक न्याय अन्तर्गत 10वटा लक्ष्य र समृद्धि अन्तर्गत 20वटा लक्ष्य गरेर टोटल 40वटा लक्ष्यहरू थिए। त्यसमध्ये सुशासनका भनेको छ नि, सुशासनका चाहिँ 10वटा लक्ष्य है। त्यसैगरी नेपालको 16औं आवधिक योजनाले योजनाको अन्त्यसम्म गरिबीको रेखामुनि रहेका जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ त भन्दा अहिले 20%को हाराहारी रहेको गरिबीलाई 12%मा झार्ने लक्ष्य लिएको छ 16औं योजनाले है। 16औं योजना भनेको 2081-82 देखि 85-86 सम्मको यो 5 वर्षे योजना हो है। यो कुरा ख्याल गर्नु पर्यो। नेपाललाई कहिलेसम्म मध्यम आय भएको मुलुकमा स्तर उन्नति गरिने लक्ष्य लिएको छ त भन्दा विक्रमसम्म 2087 सालसम्म र 16औं योजनाको अन्त्यसम्म ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको सङ्ख्या चाहिँ 85% है। यो चाहिँ सीको है यसको सही आन्सर। र बिपा सम्झौता कुन देशसँग गरेको हो भनेको चाहिँ अब बिपा सम्झौता चाहिँ अहिलेसम्म 6वटा मुलुकहरूसँग भइसकेको छ। सर्वप्रथम भन्यो भने चाहिँ यो चाहिँ फ्रान्स हो। अन्तिम पटक भनेको भए चाहिँ यो चाहिँ भारत हुन्थ्यो फेरि यसको सही आन्सर है। यो कुरा ख्याल गर्नु पर्यो। नेपाल जीवनस्तर सर्वेक्षणको चौथो 2079-80 का अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या भनेको 20.27, अघि पनि मैले भनिसकेको थिएँ। र आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको प्रति व्यक्ति कुल ग्रास्त उत्पादनमा कति अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ त भन्दा 1496 है। र अब ट्रान्सप्यारेन्सी इन्टरनेसनलले भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स 2024 मा नेपालको स्थान भनेको चाहिँ 107औं स्थानमा रहेको छ 2024मा है। त्यसैगरी चाहिँ कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ त भन्दा अर्थ मन्त्रालयको सिफारिसमा नेपाल सरकारले तोकेको व्यक्ति चाहिँ कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था छ। त्यसैगरी कर्मचारी सञ्चय कोषको सङ्गठन संरचना दरबन्दी कसले स्वीकृत गर्छ त भन्दा सञ्चालक समितिले। त्यसैगरी तलका मध्ये कुन विषय सहकारीको उद्देश्यसँग मेल खाँदैन भन्यो भने चाहिँ देशमा औद्योगिकरण गर्ने भन्ने उद्देश्य चाहिँ सहकारीको उद्देश्यसँग मेल खाँदैन है। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष नियुक्तिका लागि कसले सिफारिस गर्ने व्यवस्था छ त भन्दा संवैधानिक परिषदले। त्यसैगरी तलका भनाई अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। यसमा चाहिँ ए र बी दुवै ठिक छ है। प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नेछ भन्ने पनि ठिक छ। त्यसैगरी प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाको सदस्य नभएको व्यक्तिलाई पनि मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भनेको छ। त्यसैगरी कुनै विधेयक अर्थ विधेयक हो या होइन भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ त भन्दा सभामुखले है। र नेपालको संविधानले यस संविधानको पालना गर्नुपर्ने कर्तव्य कसको हुनेछ भन्ने तोकेको छ त भन्दा प्रत्येक नागरिकको हुनेछ भनेर तोकेको छ है। र त्यसपछि चाहिँ नेपालको संविधानले अवशिष्ट अधिकार भनेको चाहिँ सङ्घको अधिकारको सूचीमा रहनेछ। यो चाहिँ धारा 58 मा रहेको छ। यो धारा पनि सोधिरहेको हुन्छ। अवशिष्ट अधिकार भनेको कस्तो अधिकार हो त भन्दाखेरि तपाईँको संविधानमा चाहिँ अनुसूचीहरूमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सङ्घको अधिकारको, अर्को चाहिँ प्रदेशको अधिकारको, सङ्घ र प्रदेशको साझा अधिकारको, स्थानीय तहको अधिकारको र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर त्यहाँ चाहिँ विभिन्न बुँदाहरू उल्लेख गरिएको छ। तीमध्ये केही कुरा चाहिँ कसैको अधिकारकोमा पनि भएन, लेखिएको छैन भने त्यो स्वत सङ्घको अधिकारको सूची, सङ्घको अधिकार क्षेत्रमा पर्छ भन्ने कुरा चाहिँ अवशिष्ट अधिकार हो है। यसरी बुझ्नु होला। 2007 सालभन्दा अगाडि नेपालसँग द्वैत सम्बन्ध कायम भएको मुलुक भनेको फ्रान्स हो। चीन चाहिँ तपाईँको धेरै लाउनुहुन्छ होला, चीन चाहिँ 7 साल पछाडि हो है यो द्वैत सम्बन्ध कायम भएको मुलुक। त्यसै गरी चाहिँ नेपालसँग पहिलोदेखि पछिल्लो द्वैत सम्बन्ध कायम भएका मुलुकहरूको सही क्रम भनेको चाहिँ बेलायत हो, अमेरिका हो, भारत हो, फ्रान्स हो अनि लास्टमा बल्ल चीन हो है, 5वटा देशहरू। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासचिवको पदावधि कति हुन्छ त भन्दा 5 वर्षको हुन्छ। र सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएका हुन् त भन्दा नेपालका शैलेन्द्र महर्जनले बनाएका हुन् भने दक्षिण एसियाली राष्ट्रिय सङ्गठन आसियनको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र भनेको चाहिँ कम्बोडिया हो है। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्ने तथ्य पत्ता लगाउने व्यक्ति चाहिँ कोपर्निकस हुन्। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो लोकसेवा आयोगको तयारीको लागि चाहिँ खरिदार सुब्बा अधिकृतको लागि PDF note चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है त। सर्वप्रथम ब्याक्टेरिया पत्ता लगाएको भनेको चाहिँ एन्टोनी भ्यान लियोनोकले हो है। त्यसै गरी सर्वप्रथम स्वास्थ्य क्षेत्रमा चाहिँ प्रयोग गरिने इसिजीको पुराहरू भनेको चाहिँ इलेक्ट्रोकार्डियोग्राम भन्छ इसिजी। डिपिटी भ्याक्सिन चाहिँ लहरे खोकीको विरुद्धमा लगाइन्छ, भ्याक्सिनहरूबाट पनि खुब सोधिरहेको हुन्छ। नेपालको सिमसार क्षेत्रमध्ये कुन पर्दैन भनेको छ। नेपालमा विभिन्न 10वटा क्षेत्रहरू सिमसार सूचीमा सूचीकृत छन्। त्यसमध्ये चाहिँ भोजपुरको साल्पा पोखरी चाहिँ यो सिमसार क्षेत्रमा पर्दैन है। जस्तो चितवनको 20 हजारी पर्छ, मुगुको राराताल पर्छ, इलामको माई पोखरी पर्छ, तर भोजपुरको साल्पा पोखरी चाहिँ यो सिमसार क्षेत्रमा पर्दैन। 2024 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कुन विषयसँग सम्बन्धित अनुसन्धानले प्राप्त गरेको थियो त भन्दा समृद्धिमा संस्थागत प्रभाव भन्ने। र आइसिसी च्याम्पियन ट्रफी 2025 को विजेता भनेको भारत भयो। र बिमस्टेकको छैटौँ सम्मेलनको मिति भनेको चाहिँ अप्रिल 2 देखि 4 2025 थाइल्यान्डमा भयो है। त्यसै गरी चाहिँ जो जान्छन् तिनीहरू बोल्दैनन्, जो बोल्छन् तिनीहरू जान्दैनन्, यो भनाइ भनेको चाहिँ लाओ त्जु हो है। रोमन क्याथोलिक चर्चका 266औं पोप फ्रान्सिसको निधन, यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। यो 2025 अप्रिल 21 समसामयिकमा अरू इक्जाममा पनि सोध्न सक्छ। भाग्यवाद र विकास फेडरलिजम एन्ड डेभलपमेन्ट पुस्तकका लेखक भनेको चाहिँ दोरबहादुर विष्ट हुन्। सबैभन्दा बढी उचाइमा बग्ने नदी भनेको अरुण नदी हो। नेपालको 1200 देखि 2100 मिटरसम्मको उचाइमा चाहिँ न्यानो समशीतोष्ण हावापानी पाइन्छ। नेपालमा विभिन्न हावापानीको हिसाबले 5वटा हावापानी पाइन्छ है। नेपालमा लोपोन्मुख जातिमा दिएको मध्ये कुन पर्दैन भनेको छ, चिरेल पर्दैन। जस्तो लोपोन्मुख जाति सम्झिनलाई चाहिँ 10वटा जातिहरू छन्, मेरा कुराले हाँसुकी बकु भन्ने सम्झिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ महत्त्वपूर्ण जडीबुटी कोडिसिपिस सिनेसिसको स्थानीय नाम भनेको यासागुम्बा हो। सगरमाथाको आधार शिविर चाहिँ 5364 मिटर उचाइमा छ है। त्यसै गरी नेपालदेखि चुरेसम्म फैलिएको, हिमालयदेखि चुरेसम्म फैलिएको जिल्ला भन्यो भने चाहिँ धादिङ, महाभारत पर्वतसम्म फैलिएको जिल्ला भन्यो भने चाहिँ सिन्धुपाल्चोक है। यो कुरा ख्याल गर्नु पर्यो। 2064 चैत 28मा चाहिँ पहिलो संविधान सभाको निर्वाचन भएको थियो। लिच्छवीकालमा सरकारी कामकाजको भाषा पाली भन्ने भाषा थियो है। अब यहाँ चाहिँ नयाँ मुलुक, नेपालको नयाँ मुलुक भनेर चिन्ने चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया। यसको क्षेत्रफलको आधारमा सानोदेखि ठुलो भनेको छ। सबैभन्दा सानो कञ्चनपुर, बर्दिया, त्यसपछि बाँके अनि कैलाली है। कहिलेकाहीँ चाहिँ यो चारवटा जिल्लाहरूको नाममै सोधिरहेको हुन्छ। रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाएका हुन् भने नेपाल र भारतबीच सम्पन्न भएको महाकाली सन्धिमा 12वटा धारा छन् है। त्यसै गरी चाहिँ कहिलेकाहीँ कोशी सन्धिमा कति छन्, गण्डकी सन्धिमा कति छन्, बिपा सम्झौतामा कतिवटा धारा छन् भनेर सोधिरहेको हुन्छ। त्यसै गरी लिच्छवीकालमा गाउँको मुद्रा, मामिला र विकास निर्माणको काम गर्ने प्रशासनिक निकायलाई चाहिँ पञ्चाली भनिन्थ्यो। योसँग मैले यो भिडियोलाई यहीँ इन गर्न चाहेँ। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ लोकसेवा तयारीको लागि, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you.